हुँदा हुँदा अहिले त स्वर्णिम वाग्लेले मलाई कुटाउने केटा खटायो भनेर लेखाएको छ मुकुल ढकालले भर्खरै।
अब यी सब कुरा म पत्याउन चाहन्न भने म बारम्बार भन्दैछु, स्वर्णिम वाग्लेले मान्छे कुटाउन खटायो होइन, स्वर्णिम वाग्लेले इन्डियालाई सबै कुरा बुझाउँछु भन्यो, रविले पनि मान्छे इन्डियालाई सबै कुरा बुझाउँछु भन्यो भनेर पत्याउनै चाहन्न, म चाहँदै चाहन्न, यो सम्भवै छैन भन्छु म।
सर स्ट्याटस पढ्नु भएन? स्वर्णिम वाग्लेका केटाहरू परिचालित छन् मुकुल ढकाललाई धुलो पार्नलाई। स्वर्णिम वाग्लेभित्र हुर्किरहेको सत्ता लिप्साको केही उदाहरण दिन्छु। यो रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएपछि उनले एउटा सार्वजनिक भाषणमा बोलेका छन्, वाह क्या स्वाद पर्छ क्या उपप्रधान तथा गृहमन्त्री भन्दाखेरि भनेर बोलेको थिए कि उनले। भनेको त्यो तहको चाहिँ उनीभित्र त्यो लालसा लिप्सा त्यो मुख रसभरी पलाइरहेको थियो क्या सत्ताको रसभरी।
होइन त्यो त ए बाबा त्यो त त्यहाँसम्म पुग्नै परेन नि, त्यहाँसम्म पुग्नु परेन नि, त्यहाँसम्म पुग्नै परेन नि। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर टिकट लिने बेलामा नै के भन्नुभएको छ भने यतापट्टि काङ्ग्रेसमा तपाईँलाई यो भएको थियो, पहिला बनाएको थियो, फेरि पनि यस्तो गर्नेवाला थियो, राज्यसभामा लैजान्छु भनेकै थियो, यताउता दुनियाँभरि सोद्धाखेरि म त्यहाँसम्म कुर्ने,
रवि लामिछानेले इन्डिया मिलाउनलाई खटाएकै हो रे मुकुल ढकाललाई, उसले भनिराखेको छ।
फेरि अब त्यसो फेरि मुकुल ढकाल खटाउने भनेपछि मुकुल ढकाललाई खटाउने त्यो कामको लागि अब भनेपछि नै सकिएन त भने।
जिम्मेवारी नै मेरो थियो, मैले पो भनिनँ त भनिराखेको छ उसले।
रविको कुरा छोड्नु, 12 क्लासेको जे पनि हुनसक्छ, मैले घेपे नभन्नु, 12 क्लासै नै हो, जे पनि हुनसक्छ, झिल्के नै हो, नाकको डाँडी भाँच्छु भनेको के गरेको,
12 क्लासै होइन 12 पासेसम्म भनिदिउँ न, पास पनि गराएर कि ल ल पासे 12सम्म पास दिउँ।
ल ल पासै गरे हो भने ठिकै छ, मलाई के आपत्ति छैन, ल पासै गरे हो भने ल ल पासै भने पासै। संसदमा रोस्ट्रममा उभिएर यही कारणले मेरो सरकार गिरेको हो भने यो सरकार प्रचण्डको कारणले गिरेको कि रविको चकचकीको कारणले गिरेको? फेरि के चकचकी गरेको थियो त्यो त अहिले पनि गरे हुन्छ त। उहाँले 25वटा फाइल ढ्याङ्ग साँच्चीकै ल्यायो भने त अहिले पनि राष्ट्रिय पार्टी नै बन्ला नि, ल्याउनु पऱ्यो त खोइ।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकार केही नहुँदै राजीनामा बोकेर हिँडेका थिए साथीहरू, गोजीमा छ नागरिकता राजीनामा भन्थे, फुत्त बाहिर निस्के लागि निस्के लागि निस्के लागि जस्तो गर्थ्यो, बर्खामा भिज्ला भन्ने पनि पिर होइन। तर यत्रो परिवर्तन हुँदा पनि अन्तिममा को रह्यो प्रचण्डको सारथी भन्दा घन्टी होइन।
होइन यस्तो
माधव नेपाल त माधव नेपाल भइहाल्यो, तर यो खालको जे आयो नि यसलाई चाहिँ कसरी हेर्ने त? के अरू फरक कि उनीहरूले यो खालको झिल्के झिल्के
मैले झिल्के भने के त्यही भएर झिल्केले के गर्छ, तत्कालको अप्टिक हुन्छ नि, देखाउने दृश्य, त्यसमा हङ्गामा गरेर क्यास गर्ने हो होइन। उहाँले त गजब झिल्के काम त यो राजीनामा कुरो सँगै राजीनामा त के गर्नुभयो अझ रमाइलो, केही नहुँदै मतलब अब सरकार गिर्ने भयो भन्ने पक्का भयो, सहमति बाहिर आयो, आएपछि तत्काल उहाँहरूलाई कसैले बोलाएकै थिएन त्यो बेला, हामी आगामी सरकारमा जाँदैनौँ भनेर निर्णय गर्नुभयो। उहाँहरूलाई कसैले बोलाएकै थिएन, याद गर्नु, निर्णय गर्नुभयो, ल ठिक छ पोलिटिकल निर्णय गर्न पाइन्छ गर्नुभयो, राष्ट्रिय सहमति भनेको थियो त्यसबाट हामी चाहिँ छैनौँ है भन्नुभयो, ल ल ल माने। अनि भोलिपल्ट फेरि राजीनामा दिन्छु भनेर पार्टीको मिटिङ गरेर जानुभयो हो,
अघिल्लो दिन रातिसम्म बैठक बसेको थिए 1-2 बजीसम्म, भोलिपल्ट बिहानै बालुवाटार पुगेका थिए राजीनामा बोकेर।
राजीनामा दिनु भनेर जानुभयो। त्यसपछि प्रधानमन्त्रीजीको 10 मिनट भाषण सुनेपछि फेरि नदिने हुनुभयो। यो भनेको उही यसो गरेर तत्काल। अनि फेरि संसदमा अस्ति बोलेको रवि लामिछानेजीले सुनाउन, यो सरकार तमाम गिरेकै के कारणले? रवि लामिछानेको महान उपलब्धिका कारणले, फाइल खोलेको कारणले।
फाइल खोलेको कारणले सरकार गएको रे क्या अहिले, फाइल खोलेको कारणले।
ए बाबा ए बाबा ए क्या क्या फाइल अहिले पनि खोलिदियो हुन्थ्यो नि, अस्ति किन नखोल्या? 7 दिन भइसक्यो त यो सरकार गिरेको, उहाँले फाइल खोलेको भनेको हिजोसम्म अहिलेसम्म पनि उहाँ सायद आज बेलुका 5 बजीसम्म पनि गृहमन्त्री नै हुनुहुन्छ। फाइल त खोल्दा पाइन्छ त, पाइँदैन? नभए भोलि पनि पाइन्छ फाइल। उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, फाइल त तयार थियो, फोटोकपी त राख्नु भयो होला त, अब त्यति चलाख मान्छे राख्दैन, खोलिदियो भयो त। खोइ किन ननिकालेको, किन ननिकालेको फाइल?
कत्रो स्वरले हुङ्कार दिनुभयो संसदमा रवि लामिछानेले फाइल खोले पछाडि बेचन झाले गर्दा सरकार ढलेको भन्ने छ अहिले।
होइन सोरे उहाँसँग भएकै, उहाँसँग भएकै ए बाबु खोल न, बेचन झा खोल्ने कि ओझा खोल्ने, खोल न, कसलाई पक्रिने?
बेचन झा
अहिले पनि पक्रे हुन्छ, भोलि नभए सार्वजनिक गरिदिए हुन्छ, ल हेर यस्तो हो भनेर। खोइ गरेको भने खोइ
एउटै स्वर छ माओवादी र रासोपाका सांसदको।
मेरो पनि एउटै स्वर, ठुलो स्वर, खोइ त, खोइ ल्याएको, खोइ छिट्टो थुन न, कसलाई थुन्ने?
फाइल कमसेकम जनतालाई देखाइदिउँ त, ल हेर मैले त्यो तयार गरिसकेको थिएँ, मलाई त्यही कारणले खो सो भनेर देखाइदिउँ न त।
बोल, सार्वजनिक पत्रकार सम्मेलन गर, सार्वजनिक गर, यो फाइल तयार पारेको थिएँ, यो थिएँ भनेर भन।
गर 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 त गर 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 भन्ने बाबा
भने यो सब के झिल्के राजनीतिमा हुने विशेषता यस्तै हो भनेको मतलब ढाड, छल, कपट, चतुर्याई,
यस्तो त हो। जसले बिना आधार, जसले पहिला कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको त समस्या के हो भने, समस्यै हो क्या, मूल समस्या के हो भने राजनैतिक पार्टी हुनको लागि सैद्धान्तिक आधार चाहिन्छ के, जस्तो भए पनि सैद्धान्तिक आधार। म वामपन्थी हो कि म यो हो कि म यो हो कि मेरो पोलिटिकल थट हो, मेरो इकोनोमिक थट हो, हुनुपर्छ। मलाई मन परोस् मन नपरोस् आम जनतालाई उसको त आफ्नो हुनुपर्छ नि, कता जता हो जे हो जे हो, कमसेकम आधारै छैन।
लेफ्ट राइट, सेन्टर पोइन्टबाट लेफ्ट के राइट अथवा कहाँ हो
उहाँका महान विद्वान स्वर्णिम वाग्लेजीले एकपल्ट भनेको सुनेको थिएँ, के संवैधानिक समाजवाद। नेपालमा कुनै कुरा पनि असंवैधानिक हुनै सक्दैन, समाजवाद पनि संवैधानिक। त्यो भने के हो, त्यो भने के हो? अब त्यो नै नभइसकेपछि उहाँहरूले गर्ने भयो पोलिटिकल स्टन्टै मात्रै हो नि।
भनेको यो एउटा अवसरवादको एउटा निर्लिप्त नमुनाका रूपमा देखा पर्यो नेपालको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टी हो।
एकदम तत्काल मतलब नेपालमा धेरै ठुलो तबकामा भएको असन्तुष्टि, राजनीतिक असन्तुष्टि, राजनीतिक मान्छेलाई आशा धेरै थियो, भनौँ फ्रस्ट्रेसन, त्यसलाई उसले चाहिँ नि त्यो झिल्केपनले
फ्रस्ट्रेसनलाई उसले क्यास गर्यो। ऊ कसरी परिवर्तन हुन्छ भने बालुवाटारभित्र छिर्ने बेलासम्म ऊ राजीनामा दिन भनेर गएको हुन्छ। भनेको यसको त्यसका केही स्टेपहरू हुन्छ नि त, पार्टीमा छलफल हुन्छ, विमर्श हुन्छ, विमर्शबाट निष्कर्ष हुन्छ, त्यो भएर जान्छ नि त।
पनि मैले सुनेको अनुसार उहाँले राजीनामा नदिने, प्रधानमन्त्रीलाई अन्तिमसम्म साथ दिने, हामी अर्को सरकारमा नजाने भनेर उहाँहरूको सामूहिक बैठकले नै गरेको।
सामूहिक बैठकबाट भएको निर्णय
फेरि भोलिपल्ट राजीनामा दिने भनेर चारैजना पनि एक तहको बैठक बसेरै राजीनामा दिने भनेर जानुभयो। अनि त्यहाँ पुगिसकेपछि फेरि चारजनालाई प्रधानमन्त्रीजीले भाषण सुनाएपछि फेरि नदिने निर्णय पनि अब त्यो चाहिँ उहाँहरूको रविजीको नदिने गर्नुभयो।
अब उहाँहरू बसेर फेरि नदिने निर्णय गरिदिनु भयो।
अब योभन्दा बचकना कि त्यसबाट के देखिन्छ भने पोलिटिकल मेच्योरिटी पटक्कै नभएको, पोलिटिकल थट पनि नभएको, प्रोसेस पनि नभएको पार्टी हो त्यो। र
र त्यो पार्टी पनि आन्तरिक रूपमा जुन जस्तो अवस्थाबाट गुज्रिरहेको छ तपाईँले हेरिरहनु भएको छ। महामन्त्री मुकुल ढकालले एउटा प्रतिवेदन दिए, उनलाई नै कारवाही गर्यो। त्यो प्रतिवेदनमा आएका विषय एउटा थियो होला, उनले गरेको बेहोरा अर्को थियो होला, हुँदा हुँदा धेरै अगाडि बढिसक्यो। अब त अहिले त अनौठो कुरा गरिरहेका छन्।
अब अहिले त अनौठो अनौठो कुरा गरिरहेको छ
मुकुल ढकालले भनिदिए रवि लामिछाने भारतसँग जुनसुकै सम्झौता गरेर पनि प्रधानमन्त्री खाने पक्षमा थिए, जुनसुकै कागजमा ल्याप्चे हान्न तयार थिए रवि लामिछाने भनेर मुकुल ढकालले खुलासा गरे।
होइन प्रान्त प्रान्त के अरे के अब प्रान्तै बनाउने, मलाई त्यो कुरा चाहिँ पत्यार लागेको छैन।
अब यसलाई कसरी हेर्ने सर? त्यस्तो सामान्य कुरा हो सर यो।
त्यो कुरा चाहिँ मलाई पत्यारै लागेको छैन, किनभने के अरे के कतिसम्म भन्यो प्रान्त बनाइदिने, प्रान्तै बनाइदिने नभए पनि भुटान जस्तो प्रोटेक्टोरेट राज्य बनाउनेसम्म पनि तयार हुनुपर्छ भनेर स्वर्णिम वाग्लेले भन्यो भनेर।
भुटान बनाउन तयार
पहिलो कुरो यो मुलुकको जमिनको लाल पूर्जा रवि लामिछाने वा स्वर्णिम वाग्लेसँग छ, उसले लगेर बुझाएपछि बुझिने थियो, छ होइन यो त झिल्के झिल्के होइन, त्यो र त्यो हो, त्यो त झिल्के राजनीति।
होइन। अब झिल्के राजनीतिमा त जेसुकै पनि हुने भयो नि, तपाईँले भनेको झिल्के न हुन्, उनीहरूलाई त हो जस्तो लाग्छ नि, उनलाई फाइल खोलेर सरकार ढल्या जस्तो लाग्छ, बेचन जहाज समातेर सरकार ढल्या जस्तो लाग्छ भने स्वर्णिम वाग्ले दिएर नेपालै भुटान हुने भयो नि।
एकछिन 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 झिल्के राजनीति भनेको के हो भने बाहिर झिल्केपन देखाउनु, त्यो त गोप्य रूपमा बुझाउन तयार छ अरे ऊ, त्यो त स्ट्राटेजी कुरा भयो, बुझाउन तयार।
अब
अब पहिला बुझाउन तयार हुनलाई त मैले भाइलाई केही कुरा दिन तयार भएँ भने त्यो मसँग हुनु पऱ्यो नि, मसँग हुनु पऱ्यो नि मैले दिनलाई हो। अब नेपालको लाल पूर्जा स्वर्णिम वाग्ले रवि लामिछानेसँग छ, त्यसो भएर त्यस्तो मूर्ख कुरा गर्यो होला त्यो पनि। अनि रविको कुरा छोड्नु त 12 क्लासेको जे पनि हुनसक्छ, अनि घेपे नभन्नु, 12 क्लासै नै हो, जे पनि हुनसक्छ, झिल्के नै हो, नाकको डाँडी भाँच्छु भनेको के गरेको
12 क्लासै होइन, 12 पासेसम्म भनिदिउँ न, पास पनि गरायो अरे कि, ल ल पासे, 12सम्म पास दिउँ।
ल ल पासै गरे हो भने ठिकै छ, मलाई केही आपत्ति छैन, ल पासै गरे हो भने ल ल पासै भने पासै। तर स्वर्णिम त साँच्चीकै पढेकै मान्छे हो नि, तिनले पनि प्रान्त बनाउनु
होइन प्रान्त होइन, भुटान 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 बनाउने कुरा त सम्भव छ नि सर।
प्रान्तै बनाउने भनेको भुटानबाट ठुलो कुरो भयो। सुन्नुहोस्,
प्रान्त बनाउनेमा नजाउँ न।
किन नजाने, किन नजाने
स्वर्णिम वाग्लेले भने, सुन्नुहोस्, स्वर्णिम वाग्लेले भने अरे नेपाललाई भुटान जस्तो बनाउने, त्यसको परराष्ट्र र सुरक्षा मामिला इन्डियालाई दिने भनेको होला नि भुटान बनाउने भनेको।
होइन, त्यो मात्रै होइन, ए तेरि त्यो एक तह भयो।
भने सत्ताका लागि कतिसम्म निर्लिप्त रहेछन् स्वर्णिम वाग्ले।
फेरि भाइले अझै कुरा बुझ्नु भएन, त्यो एक तह भयो। भुटान बनाउने भनेको भुटानको आइडेन्टिटी त बाँकी छ नि, भुटानको राजा पनि छ, भुटान त्यो देश त छ, भुटानसँग राजाको सबै त्यो पनि छ।
भुटान भन्ने छुट्टै देशको अस्तित्व बाँकी छ।
अब सुरक्षा र विदेश नीति भारतको हातमा होला हो, त्यो सबै त्योभन्दा नि मुन्तिर हो।
उस्तै परे प्रान्तै बनाउने, बिहार जस्तै प्रान्तै बनाउने भन्यो रे नेपाललाई।
नेपाललाई स्वर्णिम वाग्ले मुकुल ढकालले भनेको छ,
अब भन्यो, मुकुलले त्यही भनेको छ। अब तर मलाई चाहिँ पटक्कै अलिकति पनि विश्वास लागेको छैन यस्तो मूर्ख बेवकुफवाला कुरा सोच्यो पनि होला भनेर। गह्रो गर्ने कुरा छोडिदिउँ, सोच्यो पनि होला नि पढे लेखेको एउटा मान्छेले। मतलब त्यो अहिले नेपाललाई भुटान बनाउने बा प्रान्त बनाउने भन्ने जस्तो कुरो भित्र इच्छा भए पनि ओली र देउबा दुइटै मिलेर पनि सक्दैन बाबा। छ उनीहरूसँग लालपुर्जा छ दिने।
सम्भवै छैन नि।
अनि भने ओली र
तर कुरा त हुन सक्ने भयो होला नि त, तिम्रा इन्ट्रेस्टमा हामी काम गरिदिन्छौँ यसो यसो, या त अब त दलालीको एप्लिकेसन त हालिन्छ नि सर।
अब अब त्यो तर अब त्यही अब फेरि अब त्यसलाई फेरि
भनेको स्वर्णिम वाग्ले सुन्नु न, स्वर्णिम वाग्ले सुन सर, म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। स्वर्णिम वाग्लेभित्र हुर्किरहेको सत्ता लिप्साको केही उदाहरण दिन्छु। यो रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएपछि उनले एउटा सार्वजनिक भाषणमा बोलेका छन्, वाह क्या स्वाद पर्छ क्या उपप्रधान तथा गृहमन्त्री भन्दाखेरि भनेर बोलेको थिए कि उनले। भनेको त्यो तहको चाहिँ उनीभित्र त्यो लालसा लिप्सा त्यो मुख रसभरी पलाइरहेको थियो क्या सत्ताको रसभरी।
त्यो त ए बाबा त्यो त त्यहाँसम्म पुग्नै परेन नि, त्यहाँसम्म पुग्नु परेन नि, त्यहाँसम्म पुग्नै परेन नि। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर टिकट लिने बेलामा नै के भन्नुभएको छ भने यतापट्टि काङ्ग्रेसमा तपाईँलाई यो भएको थियो, पहिला बनाएको थियो, फेरि पनि यस्तो गर्नेवाला थियो, राज्यसभामा लैजान्छु भनेकै थियो। यताउता दुनियाँभरि सोद्धाखेरि म त्यहाँसम्म कुर्ने, म त्यहाँसम्म कुर्न सक्छु।
ठिक ठिक
उहाँले आफूले आफूलाई गजबको के के भन्ठान्नुभयो त्यो हो। अब मान्छेको अब गुणात्मक रविजीसँग त गुणात्मक पनि सङ्ख्यात्मक पनि दुइटै गुण छैन।
हो, अधैर्यता
झिल त्यो 21लाई सङ्ख्यात्मक भन्ने
सङ्ख्यात्मक त छ, 12 लाख मान्छे छन् सर रवि लामिछानेको पछाडि।
अनि 12 लाख मान्छे छ कि अब भयो भने के हुन्छ कि अब छैन, थियो होला।
एकादेशको कथा भएपछि
झिल्केपनले ल्यायो, झिल्केपनले ल्यायो होइन। त्यो त मैले बारम्बार भनेको छु त।
कुल एन्ड के अरे
जुन मान्छेले एउटीसँग बसे बच्चा भो सक्यो भन्छ। उहाँको मेक्सिकनबाट छोरो अहिले पनि छ, मेक्सिकन एउटा लेडीबाट मेक्सिकन बच्चा छोरा छ, उहाँको छोरा हो, उसले आफैले मानेको छ।
अमेरिकामा उहाँको प्रेमिकाको छोरा छ, स्वीकार्नु हुन्छ नि त फेरि उहाँको महानता।
फेरि त्यो महान महान मान्छे हो।
म ढाँट्नुहुन्न कि उहाँ
अब उहाँले के भन्नुभयो भने एउटीसँग बच्चा भयो, एउटैसँग बसे बच्चा भयो सक्यो भन्यो। त्यति भन्दा पनि चितवनका महिलाहरू मेरो छोरा हाम्रो छोरा मर्दले गर्छन् त के भयो भन्यो।
भगवान् कृष्ण नै भनेर लीला अब त्यो एउटा श्रृङ्खला हो।
अब भन्यो अब तर मैले भाइलाई पहिला नै भनेको थिएँ, त्यसलाई सोद्धाखेरि त्यो आइमाईलाई मैले आफैले सोधेको थिएँ त्यस्तो मान्छेहरूलाई ज्वाइँ बनाउनुहुन्छ, ज्वाइँ बनाउनुहुन्छ भनेको ज्वाइँ त हुँदैन भन्यो क्या, छोरो चाहिँ हुन्छ।
साँच्चै कि सोध्या तपाईँले? सोधेरै भने तपाईँले त्यो?
मैले सोधेकै भने सोधेकै हो, मैले भेट्दाखेरि ज्वाइँ बनाउनुहुन्छ त्यस्तै मान्छे ठ्याक्कै त्यस्तै, अनि त्यो त हुँदैन, ज्वाइँ त हुँदैन, ज्वाइँ भन्न त भन्दै भने छोरीको कुरो छ होइन।
ए
अब छोरो त अंश दिनु नपर्ने छोरो हो, तर अब झिल्केपनले त्यहाँसम्म गर्दो रहेछ क्या।
त्यो त बुझेँ सर, तर यदि इन्डियाले प्रधानमन्त्री बनाइदिन्छ भने जेसुकै कुरामा हस्ताक्षर गर्न पनि तयार छु भन्ने छ नि रवि लामिछानेले। यो सामान्य चार्ज हो र सर?
अब त्यो त अब होइन होइन
मुकुट उनको पार्टीको महामन्त्रीले भनेको हिजोसम्मको राइट ह्यान्ड सँगै हिँडेका थिए,
म त्यही भन्दैछु। अब त्यो मलाई पटक्कै विश्वास छैन यस्तो भन्यो होला भनेर, किनभने त्यति मूर्ख होला भन्ने मलाई पटक्कै विश्वास छैन। भित्र स्वर्णिम वाग्ले त्यो अब होइन, त्यो पनि त्यो हदसम्म मूर्ख होला भने त ए बाबा
खास गरी स्वर्णिम वाग्ले तपाईँले भने, तर रवि लामिछानेले त भने त्यो कुरा खटाएकै हो रे भने, रवि लामिछानेले इन्डिया मिलाउनलाई खटाएकै हो रे मुकुल ढकाललाई उसले भनिराखेको छ, जिम्मेवारी नै मेरो थियो मैले पो भनिनँ त भनिराखेको छ उसले।
अब फेरि अब त्यसो फेरि मुकुल ढकाल खटाउने भनेपछि मुकुल ढकाललाई खटाउने त्यो कामको लागि अब भनेपछि नै सकिएन त भने। अब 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 त्यसो भए मलाई विश्वासै छैन।
होइन, त्यो पार्टीको महामन्त्री थियो भने मुकुल ढकाल त्यो बेलामा
अब तर एकछिनलाई मलाई विश्वासै छैन, मलाई विश्वासै छैन। यदि कथम कदाचित त्यस्तो भनेको रहेछ कसैले पनि, रविले पनि, मुकुल ढकालले पनि, अथवा डाक्टर स्वर्णिम वाग्लेले पनि कसैले यस्तो भनेकै रहेछ, त्यस्तो कुरा कमेन्ट गरेको रहेछ भने त्यो जस्तो बेवकुफ उल्लु नालायक बेकारको मान्छे संसारमा गरिन्छ। अब जम्मै
उसले त भनिराखेको छ म लाइभ डिटेक्सन टेक्स्ट के के दिँदैछु रे, झुटो बोलेको प्रमाणित हुने आजै दिउँ मेरो यहाँ भनिराखेको छ। हुँदा हुँदा अहिले त स्वर्णिम वाग्लेले मलाई कुटाउन केटा खटायो भनेर लेखाएको छ मुकुल ढकालले भर्खरै।
अब यी सब कुरा म पत्याउन चाहन्न भने म बारम्बार भन्दैछु, स्वर्णिम वाग्लेले मान्छे कुटाउन खटायो होइन, स्वर्णिम वाग्लेले इन्डियालाई सबै कुरा बुझाउँछु भन्यो, रविले पनि मान्छे इन्डियालाई सबै कुरा बुझाउँछु भन्यो भनेर पत्याउनै चाहन्न, म चाहँदै चाहन्न, यो सम्भवै छैन भन्छु म।
सर स्ट्याटस पढ्नु भएन? स्वर्णिम वाग्लेका केटाहरू परिचालित छन् मुकुल ढकाललाई धुलो पार्नलाई।
किनभने पुरै पुरै पागल त होइन होला नि, अलिकति बाँकी छ होला नि। फेरि जसैले के कुरा दिन्छु भन्नलाई, कसैले के, मैले बारम्बार यो कुरो दोहोऱ्याएको छु, कसैले मैले भाइलाई यो चिज दिन्छु, मसँग हुनु पऱ्यो नि, मसँग नभए चिज दिन्छु भन्न सक्छु,
अनि त्यो जस्तो भुटानै बनाइदिन्छु, प्रान्तै बनाइदिन्छु भन्ने उनीहरूको बसभन्दा टाढाको कुरा भयो।
उसको अख्तियार थियो।
तर गर्न सक्ने सम्मको इन्डियाको स्वार्थ चाहिँ म पुरा गर्छु, मलाई प्रधानमन्त्री चाहिँ बनाइदेऊ न बाबा भनेर लम्पसार त परेछ नि रवि लामिछाने, त्यति त होला।
अब त्यो बनेर हुने रहेछ त। ओली इन्डियाले बनाइदिया हो अहिले, ओली नचाहेको इन्डियाले यो गठबन्धन भत्कियोस् भन्ने त होला, अस्तिको गठबन्धन अहिले चलिरहेको भनौँ, आजसम्म भएको त्यो त होला।
तर अहिले ओली इन्डियाले चाहेको
ओली इच्छाको एम्बेसडर पुग्यो भन्ने त हल्लै आएको थियो त।
एम्बेसडर पुग्यो देउवाकोमा भनेको छ, तर इन्डियाले नचाहँदा पनि प्रधानमन्त्री बन्दो रहेछ नेपाल
इन्डियाले त्यो गठबन्धन भत्काउनु खोज्या होला होइन, उसलाई स्वेटेबल खालको ल्याउनु खोजेको होला होइन। काङ्ग्रेस मलाई लाग्छ, मलाई जहाँसम्म लाग्छ ओलीभन्दा त प्रचण्ड नै ठिक थियो होला इन्डियालाई।
इन्डियालाई।
तर ओली व्यक्तिगत रूपमा ओली चाहेको नि ओलीको आफ्नै कारणले, सिंहमेव जयते के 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 दुनियाँभरि ओली पनि मन परी बोल्नुहुन्छ नि, मैले मेरो टाइम न टाइम त्यो सबैले गर्दाखेरि ओली त इन्डियाले चाहेको मान्छे त आजको मितिमा होइन।
अच्छा अच्छा,
एकातिर इन्डियालाई उहाँले एस्योरेन्स दिएर आउनुभयो प्रचण्डले, अनि यहाँ आएर यसो गर्छु उसो गर्छु उसो गर्छु सबै गर्ने, अलिअलि यसो कुरा पनि थाल्नुभयो।
प्रचण्डले
अनि सँगसँगै उहाँले आफ्नो परराष्ट्र मन्त्रीलाई अथवा कुन कुन मन्त्रीलाई अराउनु भयो, ल ल बिआरआई अगाडि बढा। जुन दिन गठबन्धन ढलेको छ त्यो दिनै काङ्ग्रेसले बिआरआई चाहिँदैन भनेर पास गरेको याद गर्नु। अहिले इन्डिया व्यक्तिगत रूपमा ओली नचाहे पनि कुनै नेपालमा चिनलाई खेल्न दिने तत्त्व त चाहँदै चाहँदैन, झन् चाहन्छ चाहन्छ। त्यसो भएर व्यक्तिगत चाहना यी मान्छेहरूको आफ्नो ठाउँमा, इन्डियाको चाहना पनि आफ्नो ठाउँमा। इन्डिया न्युट्रलाइज भएको छ अहिले मलाई जहाँसम्म लाग्छ। ओली नचाहे पनि ठिकै छ त, यो अर्को तत्त्वले त चाहेकै देखियो यो यही ल्याऊ भनेर जबरजस्ती, माने अमेरिकनले अथवा कसैले, जसलाई बिआरआई यहाँ हुँदै हुँदैन आफ्नै कारणले। फेरि कसैले पनि एउटा कुरा थाहा पाइराख्नु, मैले अस्ति टेलिभिजनमा भन्दाखेरि थिएँ, कोही पनि मान्छे अमेरिका, इन्डिया, पाकिस्तान, भुटानले नेपालका बारेमा सोध्छ भने, नेपालको नीतिको बारेमा सोध्छ, उनीहरूको नेपाल नीतिको बारेमा सोध्छ भने, विचार गर्छ भने, रणनीतिको बारेमा कुरा गर्छ भने नेपालका लागि गर्ने होइन के गर्छ, उसले आफ्नो मुलुकको लागि गर्ने हो। इन्डियाको यो सेक्युरिटी कन्सर्न छ छैन, सुरक्षा चासो छ, ओपन बोर्डर छ, दुनियाँभरि छ, त्यो होला। अमेरिकन सुपर पावर भएको कारणले गर्दाखेरि अमेरिकनलाई यहाँ चिनियाको बर्ताव उफ्रा उफ्री मन पर्दैन होला होइन। अरू डाइरेक्ट सान नजोडे पनि त्यो कुरा छ नि सुपर पावर भएको कारणले। भुटानलाई पनि, भुटानैको पनि इन्ट्रेस्ट छ यहाँ छैन होला। र सबैले आफ्ना लागि सोच्ने हो र त्यसमा आश्चर्य पनि मान्नु पर्दैन। हामी मात्र यस्तो मुलुक होला हाम्रो नेताहरू जो अरूको लागि सोध्छ।
आफ्नो
मोदीले नेपालका लागि सोच्दैन, मोदीले भारतकै लागि सोध्छ, सी जिनपिङले चिनकै लागि सोध्छ, बाइडनले अमेरिकाकै लागि सोध्छ। हाम्रो मात्र यस्तो मुलुक होला जहाँ अरूको लागि सोध्छ।
यहाँ चाहिँ हाम्रो चाहिँ व्यक्तिगत लागि सोध्छ, मलाई प्रधानमन्त्री बनायो, मलाई मन्त्री बनायो भने बाँकी चाहिँ तिमीलाई के के छ होस् भन्ने गर्छ।
अब अरू होइन, अरूको लागि सोच्ने भने उसलाई जे जे गरे पनि हुन्छ। ल अब त्यसमा
सर अब जस अन्तिममा यो घन्टी अब सिद्धिया हो लगभग लगभग, अब अर्को चुनावसम्म के होला एउटा प्रेडिक्सन?
घन्टी मात्र होइन, घन्टी मात्र होइन, घन्टी जस्ता खुद्रा पसले सबै सकिनुपर्छ।
खुद्रा पसल सबै सिद्धिन्छन् अब।
अब सकिन्छ कि सकिँदैन अलिकति सबैले लाज पनि,
अनि यसो हेर्दाखेरि मुकुलले प्रतिवेदनमै पनि उल्लेख गरेका छन् होइन, त्यस कारणले उनलाई कारवाही पनि भयो।
त्यो त साँचो कुरा हो नि।
अब विवेकशीलको हालतमा गयो, एक दुई सिट पनि जित्दैन, हामी सिद्ध्यौँ।
अब पनि गिमिक हुन्छ। रविले अब थरी थरीको अस्ति नै सुरु गरिसक्यो त, फाइल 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 दुनियाँभरि अब यो सबै सुरु गर्छ।
हो हो हो,
संसदमा रोस्ट्रममा उभिएर यही कारणले सरकार गिरेको हो भने, यो सरकार प्रचण्डको कारणले गिरेको कि रविको चकचकीको कारणले गिरेको? फेरि के चकचकी गरेको थियो त्यो त अहिले पनि गरे हुन्छ त। उहाँले 25वटा फाइल ढ्याङ्ग साँच्चीकै ल्यायो भने त अहिले पनि राष्ट्रिय पार्टी नै बन्ला नि, ल्याउनु पऱ्यो त। खोइ गफ मात्र छुट्ने,
अब सुरु होला नि। अब प्रतिपक्ष, हामी त प्रतिपक्षलाई सुहाउने मान्छे हो भन्दै थिए, अब प्रतिपक्षमा आउने उफ्रिने, अब गठबन्धन माओवादी र रासोपाको गठबन्धन होला छ अर्को चुनावमा।
सोच्नु पर्छ। त्यो फेरि अर्को कुरा, एउटा कुरा, अर्को कुरा के भने अहिले सबभन्दा चलेको बेचन झा केमा भुटान शरणार्थीमा होइन त, बेचन झा, थोरै ललिता निवास, गिरिबन्धु, अझ गिरिबन्धु र बेचन झा अहिले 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 बन्न लागेको गठबन्धनलाई एट्याक गर्नको लागि युज हुने गिरिबन्धु र बेचन झा, यही होइन।
लेटेस्ट।
यसमा जस्तो गिरिबन्धुमा ऐनै संशोधन गरेर हदबन्दीभन्दा बढीको जग्गा बेच्न पाउने बनाएर खर्बौँ खर्बको फाइदा गरेर अर्बौँ अर्बको कसैलाई फाइदा पुर्याएर अर्बौँ अर्ब खायो होला, अनुमान यही छ, खायो होला, ओलीले खायो भन्ने छ होइन। खायो कि खाएन म जान्दिनँ, खायो होला भन्ने अनुमान गर्न चाहिँ मैले पाउँछ। तर एउटा कुरा म लेखिदिन्छु, लेखेर दिन सक्छु, मनी ट्रेल भन्छ नि, मनी ट्रेल, त्यो भने के भने 5 अरब रुपियाँ उसले उसलाई दियो, त्यहाँबाट त्यो पैसा त्यहाँ गयो, त्यहाँबाट त्यहाँ गयो भन्ने मनी ट्रेल फेला पर्न सक्ने अवस्था छैन। जबसम्म मनी ट्रेल फेला पर्दैन, संसारको कुनै कानुनको किताबबाट पनि त्यो त्यहाँ भ्रष्टाचार इस्ट्याब्लिस हुँदैन। भुटानी शरणार्थी यहाँ पनि जतिसुकै हल्ला गर मनी ट्रेल फेला पार्न यिनीहरूले अहिले पनि सकेका छैन। मनी ट्रेल फेला नपरेसम्म जतिसुकै हल्ला गर, शङ्काको आधारमा सर्कमस्टान्सियल एभिडेन्समा हल्ला गर्ने मात्रै हो। ललिता निवासमा जमिन ट्रान्सफर भएको ट्रेल देखिन्छ, त्यही आधारमा अलिअलि अलिअलि कारवाही भएको हो होइन। विष्णु पौडेलजी जमिन फर्काइसक्यो त भनेर छुट्नु भयो होइन, होइन, त्यहाँ पनि मनी ट्रेल चाहिँ फेला पर्दैन। अब अर्को कुरा मैले अस्ति पनि एउटा टेलिभिजनलाई भनिदिएको थिएँ, आर्जु राणा देउबाको बारेमा कति भ्रष्टाचारी हो कि होइन भने मलाई थाहा छैन भ्रष्टाचारी हो कि होइन, तर जुन हदको भ्रष्टाचारी हो भनेर भनिन्छ त्यो चाहिँ होला जस्तो मलाई लाग्दैन। 5 अरब खायो, 6 अरब खायो, 7 अरब खायो। मलाई मेरो पुर्ख्यौली सम्पत्ति बेचेर, अनौपचारिक सम्पत्ति हुन्छ नि, पुरानो सुन, जसको रसिद पनि हुन्न, केही पनि हुन्न, हजुरआमाको टाइमको सुन, त्यस्तो सुन बेचेको पैसा 20-30 लाख रुपियाँ म्यानेज गर्न पनि मुस्किल पर्यो, ब्याङ्कमा राख्न पनि, भ्रष्ट पैसा होइन, त्यसलाई कसरी मिलाउने भयो, गाह्रो भयो। पनि नेपालमा 5 अरब 6 अरब क्यास अथवा मनी ट्रान्सफर कसरी सम्भव हुन्छ मलाई देखाइदियो। थ्रिलको लागि, हल्लाको लागि जे भन्दै पनि मैले भाइले मलाई होइन भन्दै भयो। अब बेचन झाल त आजसम्म के एक शब्द पनि बोलेको थिएन।
अनि त्यही भएर बोलेन नि, सरकार परिवर्तन होला बोल्दैन, उसलाई नोबल बनायो होला अहिले।
त्यो भएर होइन, अब कस्तो होइन त्यो बेला पक्ड्न त उहिले पक्रेको त बेचन झालाई रवि दाईले किन बोलाउन सक्नु भएन?
अब छुट्छ बेचन झा,
अनि उसो भए त बिना प्रमाण समातेर रहेछ नि त, बोलेको छैन, बोल्दैन, सरकार बोलाउन सक्दैन र बोलाइहाल्यो। एकछिनलाई मान्यौँ बेचन झाले भन्यो मैले 5 करोड रुपियाँ आरजु देउवालाई बुझाएको, केही हुन्छ? केही हुन्छ? केही हुन्छ? ल भनौँ, ल लले बुझाएको कसैले भनेर केही हुन्छ?
केही हुँदैन। 5 करोड आर्जुलाई बुझाएको भन्दा पनि केही हुँदैन
त्यो इस्टाब्लिस त हुनु पऱ्यो नि, पैसा यसरी गएको, यहाँबाट गएको, त्यहाँबाट गएको भनेर। त्यो लगेको कुनै पनि कानुनको जानकारलाई सोधौँ, मैले भन्ने फलानले यति पैसा लिएको, त्यसबाट खै हुन्छ, मलाई भनिदिनु, कुनै पनि कानुनको वकिललाई त्यो सम्भव छ? अब यस्तै कुराहरू गर्नको लागि हो यो।
भनेको यस्तो चिज भइरहन्छ। हस्, thank you, धेरै धेरै धन्यवाद sir, thank you so much.